नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं आर्थिक क्षेत्रका पछिल्ला घटनाक्रमको सार संक्षेपतर्फ।
प्रभु लाइफ इन्सुरेन्सको प्रथम वार्षिक साधारण सभाले 4 जना सञ्चालक चयन गरेको छ। चयन भएका सञ्चालकमा डाक्टर आत्माराम घिमिरे, सुभाष अमात्य, रामेश्वर सापकोटा तथा मणिराम पोखरेल रहेका छन्। बिहिबार भएको साधारण सभाले आर्थिक वर्ष 2074-75 का लागि लेखा परीक्षक नियुक्ति तथा सर्वसाधारणका लागि साधारण सेयर निष्कासन गर्ने प्रस्ताव पनि पारित गरेको छ। साधारण सभा लगत्तै बसेको सञ्चालक समितिको बैठकले डाक्टर आत्माराम घिमिरेलाई अध्यक्ष चयन गरेको छ। सर्वोच्च अदालतले वैदेशिक रोजगारी विरुद्ध सबै संयन्त्रलाई विकेन्द्रीकरण गर्न निर्देशनात्मक आदेश दिएको छ। सर्वोच्चको आदेशसँगै वैदेशिक रोजगारीका संयन्त्र र कार्यालयहरूलाई विकेन्द्रीकरण गर्न सरकारलाई बाध्यात्मक अवस्था सिर्जना भएको छ। वैदेशिक रोजगारीका लागि सबै संयन्त्र केन्द्रीकृत हुँदा कामदार ठगीमा पर्ने गरेको गुनासो आउँदै गरेको थियो। हालसम्म वैदेशिक रोजगारीका सबै संयन्त्र राजधानीमा मात्रै सीमित थिए। यही बेला अदालतको उच्च आदेशले कामदार ठगी पर्ने क्रम घटाउनुको साथै पीडितले न्याय पाउने भएका छन्। उच्च पहाडी जिल्लामा यो वर्ष यार्सा टिप्न जानेहरूबाट प्रवेश शुल्क बापत 61,92,000 रुपियाँ राजस्व सङ्कलन भएको छ। गत वर्ष 54 लाख उठेको थियो। मुगम कार्मारोङ गाउँपालिकाले जिल्ला बाहिरबाट आएका स्थानीयलाई 2000 र जिल्लाभित्रकालाई 1500का दरले राजस्व उठाएको थियो। यो वर्ष यार्सा टिप्न जाने स्थानीयबाट प्रवेश शुल्क बापत 61,92,000 रुपियाँ राजस्व सङ्कलन भएको मुगम कार्मारोङ गाउँपालिका 2 का वडा अध्यक्ष कार्मा लामाले बताएका छन्। मजदुर र व्यवस्थापन बीच सहमति भएपछि औद्योगिक क्षेत्रभित्र सञ्चालित पोखरा नुडल्स प्रणाली बिहिबार बिहानदेखि सञ्चालनमा आएको छ। बुधबार अबेर राति मजदुर र व्यवस्थापन बीच वार्ता मिलेपछि बिहिबार बिहानदेखि उद्योग सुचारू गर्ने सहमति भएको हो। पोखरा नुडल्सका कर्मचारी निर्देशक बाबुराम पन्तले व्यवस्थापन र मजदुर बीच वार्ता भएपछि सहमतिमा पुगेर बिहिबार बिहानैदेखि उद्योग खुलाएको बताएका छन्। सानिमा ब्याङ्कले विश्व ब्याङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय वित्त निगमसँग हालै कर्जा सम्बन्धी प्रारम्भिक सम्झौतामा हस्ताक्षर गरेको छ। सम्झौता पश्चात अन्तर्राष्ट्रिय बजारमा पहुँच भई भित्रिने बाह्य पुँजी स्वदेशमा परिचालन गरी देशको उच्च आर्थिक वृद्धिमा टेवा पुग्ने विश्वास ब्याङ्कले लिएको छ। सानिमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत भुवन दाहाल र आइएफसीका आवासीय प्रतिनिधि मोहम्मद रेहान रसिद उक्त सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। ब्याङ्कले हालसम्म 98 शाखा, 1 एक्सटेन्सन काउन्टर र 67 एटिएम सञ्चालन गरेको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण.कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।